15 करोडको कन्सल्टेन्ट चार्ज भन्नुभएको छ, सल्लाह भन्नुभयो।
सल्लाह। हजुर।
अहिले कोशी प्रोजेक्टको अध्ययन गर्न 55 करोडको चाहिँ कन्सल्टेन्ट चार्ज लाग्यो, त्यो चाहिँ के हो?
नमस्कार, म राजेश खिमदुङ। तपाईले अहिले भिडियो हेरिहाल्नुभयो, धरान उपमहानगरपालिकाका उपमेयर आईन्द्र बिक्रम बेघा बोल्नुहुँदैछ र उहाँले भन्नुभयो धरानको कन्सल्टेन्सीको लागि जुन डिपिआर तयार गर्नका लागि 15 करोड लियो र अहिले जुन कोशीदेखि धरान ल्याउनको लागि पानी डिपिआर गर्नको लागि मात्रै 55 करोड लाग्यो भन्नुहुँदैछ। अब यो चाहिँ सिधै नीतिगत रूपमा जनतालाई लुटेको, नियम कानुन बनाई बनाई लुटेको। अब तपाईहरूले बुझ्नुहोस् है, त्यो के हो डिपिआर भनेको भन्दाखेरि त यहाँ यति गहिरो खन्नुपर्छ, यति इन्चे पाइप लाग्छ, यति सिमेन्ट लाग्छ, यति बेलुवा लाग्छ, यति गिटी लाग्छ, यहाँ यत्रो ट्याङ्की बन्छ, यहाँबाट यति डिस्टान्स यति दूरी छ भनेर त्यो एउटा जुन एउटा इस्टिमेट तयार गर्छ है, त्यो एउटा त्यो ल्याउनका लागि, त्यो एउटा गर्नका निम्ति नाथे 15-15 करोडको हामीले दिनुपर्ने। कोशीदेखि यहाँ कोशी कति किलोमिटर छ भन्दाखेरि 13 किलोमिटर, यहाँबाट पानी ल्याउनका लागि 13 किलोमिटर छ। 13 किलोमिटरको त्यो एउटा नाथे पाइप गाडेर ल्याउनका लागि यति लाग्छ, यतिवटा पाइप लाग्छ, यतिवटा उ लाग्छ भनेर, त्यो मोटर लाग्छ भनेर त्यो बनाउनका निम्ति इस्टिमेट तयार गर्नका लागि 55 करोड त झिकेर खाइसकेछ त अब है। अब फेरि अब अर्को फेरि योजना आउँछ, यो फेल भयो भनेर फेरि अर्को डिपिआर तयार गर्छ, फेरि पनि 55 करोड खाइदियो। यो लाटालाटी बसेको देशमा गडा तन्नेरी भन्छ नि, यसरी लुटेर खान्छ है। अब तपाईँ हामीले बुझ्नुपर्छ, यी चोर फटाहरूलाई पार्टीहरूलाई भोट दिनु हुँदैन है। तपाईँ हामी चाहिँ के भन्छौँ भने जुनै जोगी आए पनि कानै चिरुवा भन्छौँ नि है, जुनै जोगी आए पनि कानै चिरुवा होइन, हामीलाई उल्लु बेकुफ गधे बनाइराखेको छ। कसरी भन्दाखेरि त्यही पार्टीमा मान्छे फेरिन्छन्, ती एमाले, काङ्ग्रेस, माओवादी जति पनि पार्टीका शीर्ष नेताहरू हुन् उनीहरू एउटै हुन्, उनीहरूकै इसारामा सबै तल नेता कार्यकर्ताहरू चलेको हुन्छ कि। अनि तपाईँहरू चाहिँ राम्रो मान्छे यो भनेर तपाईँहरू नझुकिनु होला, उनीहरूलाई राम्रो काम गर्नै दिँदैन। राम्रो काम गर्यो भने त कारवाही गरिदिन्छ क्या है। उनीहरूको इसारामा गलत काम गर्नुपर्छ, भ्रष्टाचार गर्नुपर्छ, फटाइ काम गर्नुपर्छ, अनि चाहिँ यिनीहरूले हौसला दिन्छ के, गुड बाई, तिमीहरूले यस्तै काम गर्नुपर्छ, यो देशका लाटालाटी सिधा साधाहरूलाई लुटेर खानुपर्छ, यिनीहरू भोकै मार्नुपर्छ भनेर त्यो किसिमको नीति छ। यो चाहिँ स्लो पोइजनको रूपमा तपाईँ हामीलाई सक्ने हो। त्यही कारणले यी शासकहरूलाई म भन्छु यो अपराध हो, यो पापीहरूलाई भोट दिनु, साथ दिनु महापाप हो भनेर म भन्छु नि। अब नयाँ निर्माण गर्नुपर्छ, नयाँ विकल्प चुन्नुपर्छ तपाईँ हामीले है। धन्यवाद। तपाईँहरूले लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, कमेन्ट गर्नुहोस्, नडराउनुहोस्, हामी अगाडि बढिरहेका छौँ है। तर तपाईँहरू त लाइक सेयर कमेन्ट गर्नसम्म त डराउनुहुन्छ, अनि देश कसरी बन्छ? राम्रो कुरो सेयर गर्नुपर्छ जसले सचेत बनाउँदै लान्छ क्या नेपाली जनतालाई, अनि हाम्रो भविष्य बन्छ। तर तपाईँलाई त डर लाग्छ, लाज लाग्छ राम्रो कुरा है। हामी ग्राउन्डमा कसरी खटिराखेको होलाौँ, हामी ग्राउन्डमा कसरी लडिराखेको होलाौँ है। तपाईँहरूलाई एक लाइक, एक सेयर, एक कमेन्ट त गर्न तपाईँहरूलाई डर लाग्छ, लाज लाग्छ भने देश बन्छ? यी भ्रष्टहरूसँग लड्नुपर्ने छ, ठुलो ठुलो भ्रष्टहरूसँग हामीले लड्नुपर्ने छ। हामी थाक्दैनौँ है। अब फेरि कस्तो भन्नुहुन्छ होला, म एउटा साधारण मेरै उदाहरण दिन्छु तपाईँहरूलाई।
जुन 2068 सालको कुरो हो है, असार महिनामा सर्दुलाई दोहन गर्नको निम्ति, धरानलाई दोहन गर्नुको निम्ति चुरे दोहन भनेर आयो, तर धरान दोहन पुरै लकडाउन गरेर मान्छेहरूलाई चाहिँ घरबाट बाहिर निस्किनु नदिएर थुप्रै स्काइभेटर डोजरहरू लगाएर 24 घन्टा सयौँ टिप्परहरूमा चाहिँ के गर्यो, बालुवाहरू, गिटी बालुवा उत्खनन गर्यो। त्यसले चाहिँ के हुन्छ भने धरानको बस्तीलाई डुबाउँछ। किन भन्दाखेरि जति त्यहाँबाट गिटी बालुवा निकालो त्यति चाहिँ के हुन्छ, त्यो पुरा हुनु पर्यो नि त। पुरा हुनुको निम्ति धरानको माटो गएर मिसिनु पर्यो, विष्णु पादुका भत्किँदै आउनु पर्यो क्या। त्यसको निम्ति हामीले आवाज उठाउँदा हामीलाई स्थानीय सरकार, प्रहरी प्रशासन, ठेकेदार मिलेर चाहिँ गुन्डागर्दी लगाएर कुटे है। त्यो भिडियो पनि हेर्नुभयो होला। कुटिसकेपछि हामीले उजुरी दियौँ, हाम्रो साथीहरूलाई मरसन्न हुने गरी कुटे है। अनि कुटिसकेपछि उजुरी दिएको त के को प्रहरीले पक्रियो, हामीलाई पो उल्टो पक्रेर लग्यो। अनि जेलमा थुन, हामी घाइते, हामी कुटाइ खाने, हामीलाई नै फेरि पक्रेर लग्यो। अनि पछि उजुरी दिएको तिनीहरूलाई कारवाही गरेन। यी देश चलाउने शासकहरूले के गरेछ त थाहा छ? पार्टीका शीर्ष नेताहरूले तिनीहरूलाई त झन् पैसा पनि दिएछ, बाइक पनि किनिदिएछ है। तिमीहरूले चाहिँ यसरी चाहिँ तिमीहरूले आफ्नो दाजुभाइहरूलाई कुटिराख्नु, मारिराख्नु, दबाउने काम गर्नु तिमीहरूको प्रहरी प्रशासन अदालत भनेको हाम्रो हातमा छ, तिमीहरूलाई केही गर्न सक्दैन भनेर चाहिँ उनीहरूलाई त्यो खालको प्रशिक्षण दियो। तर तिनीहरू त बुझ्दैनन्, त्यत्रो चेतना र ज्ञान छैन उनीहरूलाई त, खानु पाए, पैसा पाए, बाइकमा हिँड्नु भयो भइगयो। तर माथिका जुन देश चलाउने शासकहरू चाहिँ रमाइरहन्छन्, यिनीहरूलाई चाहिँ यसरी नै हामीले झुझाइराख्नुपर्छ, यी भेडा बाख्राहरूलाई यसरी नै सकिराख्नुपर्छ है। त्यो भावना छ क्या उनीहरूले। कहिले उनीहरूले सकेसम्म आफ्नो नेता कार्यकर्ता काटाकाट गरोस्, मारामार गरोस्, यिनीहरू नमिलोस्, एक जाति जातिमा धर्मको नाममा लडाइँ झगडा होस्, काटमार गरिराखोस् भन्ने चाहन्छ। तर बाहिर चाहिँ भन्दैन, बाहिर भन्दा चाहिँ राम्रो भन्छ है, भाषणमा जाति जाति भन्छ, तर भित्री रूपमा रणनीतिक रूपमा चाहिँ बिगार्ने काम गरिराखेको हुन्छ समाज र देशलाई। अनि तपाईँ हामीले अब बुझ्नुपर्छ, झुक्किनु हुँदैन। हामी पटक पटक झुक्किरहेका छौँ है। आज परिवर्तनको नाममा देशलाई स्विजरल्यान्ड र के बनाउँछु, सिङ्गापुर बनाउँछु भनेर हाम्रा हजारौँ दाजुभाइ दिदीबहिनीहरूले ज्यान दिनु पर्यो, रगत बगाउनु पर्यो, अपाङ्ग हुनु पर्यो, आज कोही खान नपाएर मरिराख्नु परेको छ है। तर ती शीर्ष नेताहरू, पार्टी चलाउने व्यक्तिहरूको उद्देश्य बनाउन थिएन, तपाईँ हामीलाई सक्नु थियो। तर यो कुरो अझै पनि माओवादीका नेता कार्यकर्ताले कुरै बुझ्दैन है। उनीहरूलाई होटलमा लगेर एक बोतल रक्सी खुवाइदियो भने त्यही हो भगवान् हजुर भनेर लाग्छ कि। उनीहरूकै कुरो सत्य लाग्छ, हाम्रो कुरो सत्य लाग्दैन। जति नै तपाईँ हामी सर्वसाधारण सत्य बोलौँ, उनीहरूले सत्य मान्दैन। त्यही कारणले चेतनाको विकास हुनुपर्छ म भनेर भन्छु क्या। धन्यवाद। तपाईँहरूले लाइक, सेयर, कमेन्ट गरिदिनु होला है। धन्यवाद।